त्योभन्दा यो ठाउँ के कम छ त यार? यो ठाउँ पनि त भाइरल हुनु पर्यो नि यार। है, हाम्रोतिर यसलाई घगेरी भन्छ होइन दाइ? त्यहाँ माछापुच्छ्रे छ, यतापट्टि धौलागिरी range. So alright guys, hello and namaste everyone, and this is Mr. Psycho Pilot. Hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि आरामै छु। एन्ड you all know, अहिले म गाउँमा छु, देख्न सक्नुहुन्छ। एन्ड गाइज, हामीसँग आज दुईवटा बाइक छ, एउटा पल्सर 220 एन्ड अर्को पल्सर 150। आज चाहिँ हामी चन्द्रकोट रुरल म्युनिसिपालिटीको एकदम most famous tourist destination site है, टिमुरे जाँदैछौँ। सो अब बाटोमा भेटौँ है त। सो अलराइट गाइज, हामी आज टिमुरे तालमा जाँदैछौँ। एकदम फेमस ठाउँ हो मेरो गाउँको है। यो चाहिँ अगाडिको पल्सर 150मा चाहिँ मेरो दाई हुनुहुन्छ है, मिस्टर सङ्गम पुन। दाई चाहिँ स्लो हिँड्नु भएको छ भने म र नवीन ब्रो छ। एन्ड गाइज, हाम्रो गुल्मी जिल्लाकै फेमस ठाउँ भन्दा हुन्छ है टिमुरे ताल। बब्बाल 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 मजा आउँछ है। आज लङ टाइम पछि मात्र भ्लग गरिरहेको छु। एन्ड गाइज, त्यो चाहिँ मेरो शान्तिपुर है guys. This is the view of Shantipur. यहाँबाट बब्बाल देखिन्छ, बब्बाल दामी। अहिले सबले धान काटेको छ नि त, पुरै खाली छ क्या अहिले। अहिले यति बेला ढिलो भयो भने, यति बेला कति बज्यो नवीन? 2 बजिसक्यो। यति बेला हिँडिरहेको छौँ हामी। हो, बब्बाल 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 नै गरिन्छ होला जहाँसम्म है। त्यही अहिले चाहिँ यता गाउँमा आएर अलिकति टाइम नपाएको मात्र हो, भ्लग छोड्या होइन। ओहो हो, कस्तो चिप्लिया है झन्डै। एन्ड गाइज, अब गाउँठाउँ एक्सप्लोर गर्छु। अस्ति ग्वागा गएको त्यस्तै भयो है, एसडी कार्ड प्रब्लम भइदिएर बर्बाद। अनि त्यसपछि चाहिँ अलिकति टाइम लाग्यो रिकभर हुनलाई। मिठो मिठो मिठो। यो बाटो पहिला यति सानो थियो नि, अहिले त बिसेक भएछ भने। गोरु चराउने है, हामी पनि सानोमा यस्तै गोरु चराउँथ्यौँ के, गोरु चराउन जाने है माथितिर, अनि त्यो बाख्रा चराउन जाने, हरि मजा आउने, धेरै हुने के गाउँभरिको बाख्रा चराउन जाँदा त माकसम 50-60वटा त बाख्रै हुने के, मजा आउँथ्यो। ओहो, यो बाटो खतरा बनाएछ है, यो बाटो त खत्तमै थियो भनौँ न। यतातिर चाहिँ रेमी भन्छ है, यहाँ तलबाट रेमी सुरु भयो है। रेमी यो ठाउँ फेरि यति यति ठुलो छ नि, यहाँबाट त्यो टिमुरे तालसम्म पुरै रेमी हो, उपल्लो रेमी तल्लो रेमी यस्तै भन्छ। यो चाहिँ तल्लो रेमी हो। एन्ड बिचमा गैरी पोखरा भन्ने ठाउँ छ, अनि त्यहाँबाट माथि चाहिँ फेरि उपल्लो रेमी सुरु हुन्छ। And thank you so much दाइ, मलाई दाइले चाहिँ यसपालि अस्ति मेरो बर्थडे थियो नि त, सो बर्थडेमा मलाई फेरि माइक एडेप्टर गिफ्ट दिनुभएको छ। So thank you so much. हेर त धुलो उडाएको दाइले, ओए धुलो खाइन्छ त यस्तो पारामा त यार, धुलो छैन भनेको त के नहुनु। एन्ड अब चाहिँ मेरो गोप्रोमा सामानहरू सब हुँदैछ भनौँ न होइन, स्ट्यान्ड भयो, गोप्रो भइहाल्यो, अनि त्यसपछि माइक एडेप्टर पनि आइहाल्यो। अब साउन्ड क्वालिटी बब्बाल आउँछ। त्यही हो, बिस्तारै बिस्तारै भइहाल्ला नि है। ओहो, बाटोको बिचमा राखेको हेर त बाइक मामफुले। सो गाइज, अब एकछिनमा चाहिँ हामी ज्वाइँचौर भन्ने ठाउँमा आउँछौँ। अब आइपुग्यो भन्दा पनि हुन्छ है गाइज। यहाँबाट चाहिँ हरि डेन्जर रोड छ कि डेन्जर। यहाँबाट हेर्नु मुनि त पुरै खाली, फुल खाली हेर्न सक्नुहुन्छ। यहाँबाट तल गयो भने त सिधै त्यो हाइड्रो पावर छ क्या त्यहाँनिर, ऊ त्यहाँनिर हाइड्रो पावर छ, सिधै हाइड्रो पावर। एन्ड गाइज, त्यही हो शान्तिपुर है। हामी त्यहाँबाट यति माथि आइसक्यो, देख्न सक्नुहुन्छ। एन्ड गाइज, कता गएर आएको? मस्किदिएर है, मुस्कान दिइरहेको के ब्रोले। ओहो, यो बाटो धुलो, यता घामै लाग्थेन के, देख्न सक्नुहुन्छ क्लाउड है, अलिकति मात्र खुल्या छ भर्खर मात्र त्यहाँ माथि माथि, नभए त पुरै कालै थियो बिहान त, अझ पानी पर्न आँटेको के। एन्ड गाइज, हामी अब भर्खर ज्वाइँचौर कटियो, कसम त्यो क्लाउड हेर्न क्या मिठो देखेको, दामी। अब चाहिँ हामी एकैछिनमा गहिरो पोखरा भन्ने ठाउँ आउँछौँ गाइज। एन्ड देख्न सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ कस्तो तोरी फुलिरहेछ मस्त। यता अनि यतापट्टि कोदो छ है तलपट्टि। यता यो पहाडमा बसेपछि यस्तो मजा आउँछ नि गाइज। अहिले जाडोमा जाडो खान, अनि बिहान बेलुका त ओहो हो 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 यति जाडो हुन्छ, यति जाडो गाइज, कुरै छोडौँ क्या। दाइले धुलो खानुभयो स्योर, थाहा छ स्योर। एन्ड गाइज यो ठाउँलाई चाहिँ अब यहाँबाट गहिरो पोखरा स्टार्ट हुन्छ। म चाहिँ हजुरहरूलाई यताकोबाट लग्छु है, उताकोबाट अहिले मात्र नयाँ नयाँ खुलेको। एन्ड म चाहिँ गहिरो पोखरा देखाएर लग्छु है। यताबाट चाहिँ नयाँ नयाँ खुलेको बाटो हो एन्ड यो चाहिँ पुरानो बाटो हो गाइज। यो पनि एकदम स्लोप छ कि यो बाटो पनि हेर्नु कस्तो छ क्या है, पुरै ठाडो। This is called गहिरो पोखरा मैले भनिरहेको थिएँ है। यहाँ चाहिँ एउटा स्कुल छ, एउटा ओए फुच्चा फुच्चीहरू। एन्ड गाइज यो चाहिँ स्कुल छ है। पहिला पहिला यहाँ गेमहरू खेलाउँथ्यो है, अहिले त डोजर लगाएर पुरै ग्राउन्ड ठुलो बनाएछ। यहाँ पहिला पहिला क्रिकेट अनि फुटबल खेलाउँथ्यो क्या पुरै। अब त अझ अलिकति माथि जानुपर्छ, यस्तो चिसो सुरु हुन्छ नि गाइज। एन्ड गाइज कतिजना हुनुहुन्छ यताबाट है। यतिखेर हामी गहिरो पोखरामा छौँ। गहिरो पोखराबाट चिन्नु हुनेले सबले कमेन्टमा म लेख्नु होला है। एन्ड गाइज म आज जता पनि जान्छु सबले माया देखाउनु होला। अनि मेनली त यहाँ हाम्रो गाउँठाउँकोले हजुरहरू हुने बेलामा कस्तो थियो यो गाउँठाउँ है, अहिले कस्तो भयो। अझै मा कसम यो हो नि त शैली, यो हो नि त शैली, यो हो नि त। हेर्न धुलो उडाएको हामीलाई। राइडर राइडर केटो म गाइज। गाइज अब हामी देउराली भन्ने ठाउँमा आइपुग्न लाग्यौँ। रेमी, उपल्लो रेमी पनि भन्छ होला, यहाँबाट स्टार्ट हुन्छ होला उपल्लो Remi. And guys this is called Deurali. देख्न सक्नुहुन्छ यहाँ भलिबलहरू खेलाउँछ, बेला बेला प्रोग्रामहरू भइरहेको छ। एन्ड यहाँ पनि पहिला पहिला है यहाँ पनि एउटा होटल थियो, यहाँ पनि होटल थियो, सब भत्किसकेको छ। अनि यहाँ पनि एउटा पुरानो मन्दिर थियो, अहिले फेरि रिबिल्ड भएछ। भइगयो नि त, धुलो नउडाउनु नि त, किन हो यस्तो धुलो उडाउने होइन? ओ गाइज तोरी देख्नु न, तोरी तोरी कोदो, त्यहाँ माछा पालन रहेछ, माछा पालन। यो पनि घर अगाडि थिएन क्या पहिला पहिला, यहाँ पनि पसलै बनेछ नि त, यस्तो मिठो पसल। उता त मा कसम स्काई बब्बाल देखिरहेको होला I think है। यो ब्युटी हेर्नु नि गाइज, बब्बाल बब्बाल के बब्बाल ब्युटी। ए पहिला पहिला हामी टावर हेर्न जाने, त्यो टावर हो क्या, त्यो टावर हेर्नको लागि हामी कत्तिकै सानोमा यस्तो हिँड्दै हिँड्दै आउने क्या। ओहो अहिले पो लाग्छ कि किन आउँथ्यो होला हामी जस्तो क्या। के भयो दाइ? लास्टै चिसो। मैले त ग्लोभ्स लगाएको थिएँ धन्न। अनि यहाँ माथिबाट है ठिक शान्तिपुर बजारमा है पढ्न जान्छन् के यहाँबाट हिँड्दै हिँड्दै।
हिमाल त देखिएन।
हामी केही त्यहाँबाट आएको, त्यहाँबाट ऊ त्यहाँ तल, त्यहाँबाट यति घुमेर उता पुगेर फेरि यता त्यही शान्तिपुर बजार। अनि यता अस्ति हामी गएको त्यो ठाउँ गुवागा, अनि यो यता चन्द्रकोट भन्छ, अनि उतापट्टि बागलुङ पर्छ, अनि यता चाहिँ यसलाई हराचोर भन्छ उयो तलकोलाई, त्यो चाहिँ बार्जिङको वन भन्छ क्यारे। अनि यो चाहिँ रेमी भइहाल्यो यो डाँडा। अनि यतापट्टि भिरखानी भन्ने ठाउँ छ, अलिकति मात्रै देखिरह पारी हिमालय, माथि गएर देखिन्छ होला होप सो। माथिबाट बब्बाल देखिनै परिहाल्यो नि होइन, नदेखेर हुन्छ त अनि। ओए बल्ल घाम देख्न पाइयो, नमस्कार सूर्य भगवान नमस्कार, बल्ल हजुरको दर्शन पाइयो। अनि गाइज यतापट्टि पनि एउटा सिद्ध बाबा भन्ने ठाउँ छ, त्यो बुटोलवाला सिद्ध बाबा होइन, यतापट्टि यो गुल्मीकै सिद्ध बाबा भन्ने ठाउँ छ, त्यो पल्लोपट्टि भार्से भन्ने ठाउँ छ। जस पहिलाको भन्दा धेरै राम्रो भएछ नि त बाटो यार, यो धेरै राम्रो हो। यो यत्तिको गाउँमा पनि यति राम्रो बाटो भनेको धेरै हो गाइज। यहाँ चाहिँ सबभन्दा साझ सब माथि गएको होला गाइज। अर्को कुरा त म त भन्नै भुलेँ नि है, आज त गाइज भिकुम पूर्णिमा हो, पूजा हुन्छ, अनि बाजासाजा बजाउने, नाच्ने, अनि खाने पिउने। यही दुईवटा टावर हेर्नको लागि हामी आउँथ्यौँ क्या सानोमा कति। अनि त्यो नयाँ टावर रहेछ यो पल्लो चाहिँ, पहिला थिएन त्यो टावर गाइज। त्यो टिमुरे ताल भनिरहेको छु नि त अघिबाट, यहाँबाट पनि जान मिल्छ। यदि हजुरहरू ट्रेकिङ गर्न चाहनुहुन्छ भने बाटो बब्बाल छ क्या, ट्रेकिङको लागि मस्त छ। अब त आइपुग्न आँट्यो गाइज। बेलुका त उडाउनु पनि पर्यो नि बाइक त होइन, साइको पाइलटले नउडाएर हुन्छ।
आइछ होइन मेरो पछाडि डराइतिर। ए दाइले धुलो खानुभयो कि? पारि देख्न सक्नुहुन्छ हिमालयन रेन्जहरू पुरै देखिरह। अब त यस्तो मिठो देखिन्छ माथिबाट त झन् कुरै छोडौँ गाइज, कुरै छोडौँ क्या। यहाँको बाटो त है यति दामी त म त एक्सपेक्टेसनै थिएन के, यति दामी बनाएको भन्ने, यति ठुलो बनाएको भन्ने। एन्ड गाइज आज पक्कै पनि धेरै घुम्ने मान्छेहरू छ, ढुक्क छ। ओए पहिला पहिला त तालमा बाइक लैजान दिन्थ्यो क्यारे, अहिले नपाइँदो रहेछ भन्ने सुनिरहेको छु है गाइज। ल दाइलाई मात्र कति धुलो खुवाउनु, हामीले पनि खानु पर्यो नि। अनि गाइज देख्न सक्नुहुन्छ यहाँ चाहिँ आज है ओए फुच्चु फुच्चु माथि बस ल। यहाँ देख्न सक्नुहुन्छ यहाँ धेरै मान्छेहरू छ है, खतरा मेला राख्छ। ओहो यो हो नि त शैली, यो हो नि त, यो हो शैली गाइज। यो पञ्चेबाजा टोली हाम्रो गुल्मी क्षेत्रकै बब्बाल। ए खानेपिने सब छ क्या यहाँ। क्या धुलो भएछ यार। सो राइट गाइज देख्न सक्नुहुन्छ हामी टिमुरे ठाउँमा छौँ। एन्ड यहाँ चाहिँ मेरो दाइ हुनुहुन्छ। दाइ कस्तो फिल भइरहेछ? दामी, तर जाडो लास्ट। अनि खतरा लोकल के भन्छ अरे दाइलाई, झिर बनाएको।
झिर, झिर।
अँ झिर बब्बाल। यतापट्टि पनि मिठो पारामा। यता चाहिँ सुकुटीको भुटुवा होइन, सुकुटी बनिरहेछ मस्त पारामा। बब्बाल बब्बाल। हेलो दाइ, के छ? हेलो हेलो भन्नु।
हेलो दाइ।
यसलाई चाहिँ टेम्पो भन्छ है, टेम्पो। I'm not promoting खोरखोरे होइन गाइज, तर पनि म खोरखोरे देखाउँछु है, खोरखोरे।
मलाई त
भर्खर मात्र खोरखोरे हेरेर होइन अब माथिपट्टि जाँदैछौँ। उतापट्टि बब्बाल भ्यू आउँछ क्या, उता माथिपट्टि आकाश पनि बब्बाल देखिरह नि त। एन्ड यो बाटोको साइड साइडमा हामीले यस्तो देखिन्छौँ है। तपाईँहरूकोतिर के भन्छ यसलाई है? हाम्रोतिर यसलाई घगेरी भन्छ होइन दाइ? घगेरी भन्छ है, खान मिल्छ, मिठो हुन्छ। यहाँ चाहिँ बाटोको छेउमा भएर होला धुलो धुलो भएको छ। अघि बिहान त यस्तो थियो नि, खत्तम थियो पुरै, घामै नलाग्ला जस्तो, आकाशै पुरै कालो थियो, पानी पर्ला जस्तो। भर्खर फेरि यस्तो दामी पुरै हिमालयन रेन्जहरू, अन्नपूर्ण, त्यो अन्नपूर्ण रेन्ज, त्यहाँ माछापुच्छ्रे छ, यतापट्टि धौलागिरी रेन्ज। बादल कस्तो मिठो घुमेको त्यहाँपट्टि। सबै यहाँ सब आफ्नो पारामा चोइ जर्किन लिएर बसिरह रक्सीको, सब आफ्नो तालमा ग्रुप ग्रुप छ क्या फेरि त्यो पनि हो।
यहाँको विशेषता भनेको जति खाए पनि लाग्दै नलाग्ने चिसोले।
चिसो छ नि त लास्टै धेरै। गाइज पारिपट्टि देख्न सक्नुहुन्छ त्यो हिमालहरू यस्तो टल्किरह नि, त्यो घाम लागेर होला नि त, आँखाले त मिठो भ्याछ है, क्यामेरामा नि आयो होला। सो गाइज भर्खरमा त हाम्रो फोटो सेसन सक्यो एन्ड हामी यहाँ माथिबाट अब तल झर्दैछौँ अनि हामी तालतिर जान्छौँ, मोस्ट फेमस ताल होइन गुल्मीकै। दाईहरू चाहिँ माथि बस्नुभयो, दाई चाहिँ माथि बस्नुभयो अनि हाम्रो नवीन चाहिँ अगाडि पुगिसक्यो। नवीन र म मात्र तालतिर आउँदैछौँ होइन। दामी भएको रहेछ, सिनै दामी नि है, माया कसम सिनै दामी। त्यो अन्त ताल जस दामी बनाएको रहेछ। यो लाइट छ नि त्यहाँसम्म थियो हो, पानी चाहिँ त्यो चाहिँ घटेछ होइन, त्यो पानी चाहिँ घटेछ, त्यतापट्टि पानी चाहिँ घट्यो है।
यो हो नि त गाइज डेटिङ स्पोटमा कसम, यहाँ त गर्लफ्रेन्डलाई लिएर आउनै पर्छ भने यो हो नि त शैली।
तर सिङ्गल नै हो यार।
गाइज यो ठाउँमा गर्लफ्रेन्डलाई लिएन भने त यार धेरै कुरा मिस हुन्छ गाइज। हामी के यता के रे एउटा पपुलर भएको थियो नि ठाउँ, त्यो ठाउँको नाम के रे? मानुङको। त्योभन्दा यो ठाउँ के कम छ त यार? गाइज भाइरल बनाउनु पर्यो, गो भाइरल, गो भाइरल। यो ठाउँ पनि त भाइरल हुनु पर्यो नि यार, के कम छ हाम्रो टिमुरे त्यहाँबाट यहाँ है। I love Gulmi. दामी मा कसम दामी, ओहो लास्टै बबाल मजा आइरह है। त्यही हो गाइज, त्यही हो। अब हाम्रो टिमुरे पनि देखाइहालेँ हजुरहरूलाई होइन, एन्ड यो तालहरू पनि देखाइहालेँ। त्यही हो गाइज, अब टिमुरे भ्लग अब सायद धेरै नै लामो भयो जस्तो लाग्छ, त्यही पनि केही हुन्न। यो रेमीमा बस्ने सबैजना है, जो जो पनि हुनुहुन्छ मेरो भ्लगहरू हेर्नु होला होइन। अब I'm gonna end my vlog होइन गाइज। त्यही हो, टिमुरे ताल बब्बाल छ, एकचोटि घुमिदिनु होला। So guys, I wanna go to end my vlog, meet you in our next exploration vlog. Till then.